नमस्कार साथीहरू, स्वागत छ तपाईहरूलाई यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खामा। म मनोज मुखिया। आजको यस भिडियोमा मैले यहाँ तपाईको विद्यालयमा बिदाको लागि निवेदन चाहिँ कसरी लेख्ने भन्ने बारेमा म यो भिडियो लिएर आएको छु। यदि तपाईलाई पनि बिदाको लागि निवेदन लेख्ने समस्या छ भने कृपया यस भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। यस भिडियो मार्फत तपाईहरूलाई निवेदन लेख्ने सम्पूर्ण कुराहरू थाहा हुनेछ। सबभन्दा पहिला निवेदन लेख्ने बेलामा हामीलाई मिति लेख्नुपर्छ। मिति तपाई कुन मितिमा निवेदन लेख्दै हुनुहुन्छ त्यो मिति लेख्नुपर्छ। मिति लेखेपछि तपाईको श्रीमान प्रधानाध्यापकज्यू, हामीले खासमा विद्यालयबाट बिदा लिँदाखेरि हामीले श्री प्रधानाध्यापकज्यूले नै त्यो निवेदन लेख्नुपर्छ। त्यसपछि श्रीमान प्रधानाध्यापकज्यूपछि तपाईको कुन विद्यालय छ, जस्तैमा श्री नेपाल राष्ट्रिय आधारभूत विद्यालय, अब मा, त्यसपछि पालिका लेख्नुहोला, कुन पालिका, कति नम्बर वाडाको, कति नम्बर जिल्ला। यति लेखेपछि विषय बिदा स्वीकृत गरिदिनु हुन, यति लेखेपछि विषयमा बिदा स्वीकृत गरिदिनु हुन लेख्नुहोला। त्यसपछि प्रस्तुत विषयमा यस विद्यालयमा अब तपाईको यहाँ तह लेख्नुहोला, कुन तहमा तपाई कार्यरत हुनुहुन्छ तह लेख्नुहोला। त्यसपछि कुन श्रेणी, तपाईँ कुन श्रेणी हो यहाँ श्रेणी लेख्नुहोला। श्रेणी अथवा श्रेणीविहीन छ भने तपाई श्रेणीविहीन लेख्नुहोला। र पदमा, शिक्षक पदमा अथवा तपाई कुन पदमा हुनुहुन्छ त्यो पदमा लेख्नुहोला, हैन। कर्मचारी तपाई अथवा कार्यालय सहयोगी पदमा हुनुहुन्छ भने कार्यालय सहयोगी लेख्नुहोला। पदमा कार्यरत म, यी म पछि तपाई आफ्नो यहाँ कारण लेख्नुहोला, कुन कारणले, हैन, कारणले मिति। अब तपाई त्यसपछि मिति लेख्नुहोला, कुन मितिदेखि, हैन, कुन मितिसम्म तपाईले कहिलेदेखि कहिलेसम्म बिदा चाहियो भने मिति मानौ कि 2082 साल, हैन, 7 को महिना 18 गतेदेखि लिएर 2082 साल 7 को महिना 24 गतेसम्म मलाई बिदा चाहियो भने यति लेख्नुहोला। सम्म विद्यालयको कामकाजमा उपस्थित हुन नसक्ने भएकाले मैले नियमअनुसार पाउने जमा, अब तपाईले 6 दिन चाहियो भने अङ्कमा यहाँ 6 लेख्नुहोला र यहाँ तपाई अक्षरमा 6 लेख्नुहोला। 6 दिनको भएपरि बिदा अथवा पर्व बिदा तपाईले कुन बिदा चाहियो भने त्यो बिदा लिनुहोला। तपाईको पर्व बिदा 5 दिनको हुन्छ, हैन। त्यसपछि भएपरि बिदा पनि त्यही 5 दिनको हुन्छ, बिरामी बिदा 12 दिनको हुन्छ, सुत्केरी बिदा तपाईको 90 दिनको हुन्छ, हैन। यो नियमअनुसार फरक फरक हुन्छ, 60 दिनको पनि हुन्छ, प्रसुति स्याहार बिदा पनि हुन्छ, क्रिया बिदा 12 दिनको हुन्छ, हैन। त्यो बिदाहरू तपाईले कुन बिदा चाहियो त्यो बिदा यहाँ लेख्नुहोला, हैन। त्यसपछि क्रिया बिदा स्वीकृत गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। अब तपाई कुन बिदा लिन चाहनुहुन्छ त्यसपछि लेखेर बिदा स्वीकृत गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। निवेदक, अब तपाई यहाँ आफ्नो नाम लेख्नुहोला, त्यसपछि ठेगाना लेख्नुहोला, तपाईको घर स्थायी ठेगाना लेख्नुहोला, हस्ताक्षर गर्नुहोला र हस्ताक्षर गरेपछि तपाई यहाँ सम्पर्क नम्बर लेख्नुहोला। एउटा कुरा तपाईहरू साथी चाहेमा यहाँ तपाईको तह, हैन, तह श्रेणी र अर्को कुरा तपाईको सिटोल पनि लेख्न सक्नुहुन्छ, त्यो तपाईहरूको लागि एकदम फाइदाजनक हुनेछ।